चितवनकी सविता भण्डारीको मृत्यु प्रकरण सेलाउन नपाउँदै नवलपुरमा अर्को हंगामा मचियो। नवलपुरको गैडाकोट नगरपालिकाकी बिना सापकोटा बोयफ्रेन्डसँग स्कुटर चढेर घुम्न गएको केही समयमै फिल्मी शैलीमा बेपत्ता। बिनाको बोयफ्रेन्ड भने प्रहरीको नियन्त्रणमा। दर्शकवृन्द, बिना सापकोटा कसरी बेपत्ता बनिन्, खास त्यो दिन के भएको थियो, आउनुहोस् पुरा सामग्री। गत असार 18 गते साँझ जयश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरे। शीर्षक थियो छोरी हराएको सूचना। असार 14 गते अपराह्न 4:30 बजे यही पोसाकमा घरबाट निस्किएकी बिना सापकोटा अहिलेसम्म पनि कसैको सम्पर्कमा नआएकाले देख्ने भेट्नेले नजिकैको प्रहरी कार्यालय वा आफ्नो मोबाइल नम्बरमा सम्पर्क गरिदिन हुन आग्रह समेत गरेका थिए। जयश्वरको घर नवलपुरको गैडाकोट नगरपालिकाको छापर्दीमा पर्छ। फोटोमा बिना नारायणी नदीको पुलमा उभिएर मुस्कुराइरहेको देखिन्छ, तर यो फोटो उनी हराउनुभन्दा केही दिन पहिलेको हो। हराएको दिन त्यही कपडा लगाएर निस्किएकाले जयश्वरले छोरीको फेसबुकबाट निकालेर त्यो फोटो पोस्ट गरेका हुन्। बुवाले छोरी हराइन् भनेर सामाजिक सञ्जालमा राखेको सूचनाका आधारमा धेरैले बिनाको विषयमा चासो समेत राखेका छन्। जयश्वरले छोरी हराएको विषयमा सुरुमा इलाका प्रहरी कार्यालय गैडाकोटमा मौखिक र पछि जिल्ला प्रहरी कार्यालय चितवनमा लिखित जाहेरी समेत दिइसकेका छन्। तर घरबाट निस्केको 8 दिनसम्म पनि छोरीको अवस्थाको विषयमा कुनै पनि जानकारी प्राप्त नभएको बुवा जयश्वरले बताएका छन्। 21 वर्षीय बिना गैडाकोटमै रहेको जनक कलेजमा बीबीएस तेस्रो वर्ष अध्ययन गर्दै आएकी थिइन्। प्रहरीले बिनाका प्रेमी भरतपुर महानगरपालिका 4 का प्रवेश कँडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। जयश्वरका अनुसार सो दिन कँडेलले बिनालाई गैडाकोट स्थित घरैबाट मोटरसाइकलमा राखेर लगेको बताएका छन्। बिनाले फेसबुकमा देखिने रिलेसनसिपमा प्रवेश कँडेल उल्लेख गरिएको छ। प्रवेशले पनि फेसबुकमा रिलेसन सापकोटा उल्लेख गरेका छन्। बेलायतमा रहँदै आएका प्रवेश वैशाखमा नेपाल आएका थिए। अहिले उनलाई अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनको साथबाट प्रहरीले बिनाले चलाउँदै आएको मोबाइल फुटेको अवस्थामा भेटाइएको छ। प्रवेश र बिनाको प्रेम सम्बन्धको कुरा दुवै परिवारलाई थाहा भएको थियो। प्रवेश बिनाको घरमा बेला बेलामा पुगिरहन्थे। गत असार 14 गते अपराह्न स्कुटर चढेर उनी बिनाको घर समेत पुगेका थिए। प्रवेशलाई बिनाले नै घरमा बोलाएकी थिइन्। उनीहरूका बीचमा प्रेम सम्बन्ध रहेको थियो, हामीले पनि स्वीकार गरेका थियौँ, बाबु जयश्वरले बताएका छन्। त्यस दिन छोरीले प्रवेश अर्की केटीसँग सम्बन्धमा रहेको मेसो पाएछन्। उनी त्यही कुरा गर्न बोलाएकी रहेछन्। बिनाले अर्की एक केटीको विषयमा सोधपुछ गरेपछि प्रवेश तीनजना सँगै बसेर कुरा गर्न तयार रहेको बताएका हुन्। प्रवेश बिनाको स्कुटर चढेर भरतपुरतर्फ लागिन्। आधा घण्टामा फर्किन्छु भनेर हिँडेकी छोरी 8 दिनसम्म पनि घर नआएको जयश्वरले बताएका छन्। यतिका दिनसम्म छोरी कहाँ छन्, के गर्दैछन् अत्तो पत्तो छैन। जिल्ला प्रहरी कार्यालय चितवनमा प्रवेशले दिएको बयानमा भरतपुर स्थित ती अर्की युवतीको घर नजिकै एक चौरमा बसेर तीनजना बीच कुरा भएको बताएका हुन्। सुरुमा ती युवतीले प्रवेशसँग आफू सामान्य कुराकानी मात्रै हुने गरेको बताएकी थिइन्। कुरा बढ्दै गएपछि प्रवेशले बिना र कुसुमलाई मात्रै कुरा गरून् भनेर चुप बसेका थिए। त्यतिखेर दुईजनाका बीच बाजाबाज समेत भएको थियो। प्रवेशले बयानलाई उद्धृत गर्दै जिल्ला प्रहरीका प्रवक्ता डीएसपी सूर्यबहादुर थापालाई भन्छन्, बिना बेहोस भएकी थिइन्। त्यसपछि बिनालाई ती युवतीले घरमा लगेको बताउँछन्। त्यहीँबाट प्रवेशले बाबु जयश्वरलाई फोन गरेर जानकारी समेत गराएका थिए। साँझ 6 बजेतिर छोरी बेहोस भएको खबर सुनेपछि जयश्वर आत्तिए। उनले मोबाइल छोरीलाई दिन भने, तर बिना राम्रोसँग बोल्न नसक्ने अवस्थामा रहेकी थिइन्। तिमीहरू कता छौ, म आउँछु भन्दा प्रवेश र बिना दुवैले उनीहरू भएको ठाउँ बताएनन्, जयश्वरले भने।
प्रवेशलाई मेरी छोरीलाई घर ल्याइदिइहाल्न भने उनले प्रवेशसँग सवारी साधन नभएको भए गाडी रिजर्भ गरेर ल्याउन वा भाडामा का लागि चाहिने पैसा दिएर अटो रिक्सामा पठाइदिन समेत आग्रह गरेका थिए। प्रवेशले बयानमा त्यो दिन आफूले साथीको स्कुटर प्रयोग गरेर आएको समेत बताएका छन्। ती युवतीको घरबाट गैडाकोट पुर्याउन स्कुटर निकाले पनि बिना त्यसमा बस्न नमानेको उनले बताएका हुन्। उनका अनुसार बिना पैदल नै अघि बढिरहेका थिइन्। उनी बिनाको पछि पछि लागेर आठबिसकोटसम्म पुगेका थिए। त्यहाँ आफू पैसा निकाल्नको लागि एटिएममा पसेको प्रवेशले बयान दिएका छन्। उनको एटिएमबाट पैसा ननिस्के बाहिर निस्कँदा बिनालाई पनि नदेखेको उनले बताएका छन्। डीएसपी थापाले भने, बिनाका परिवार भने छोरीको प्रतीक्षामा थिए। हामी छोरी आउलिन् भनेर बाटो हेरिरहेका थियौँ, तर धेरै समय बितिसक्दा पनि उनी आएनन्। छोरी नआएपछि फोन गर्दा प्रवेशले आफू आठबिस कोठीमा रहेको तर बिना आफूसँग नरहेको प्रवेशले बताएका हुन्। आत्तिएर जयश्वर हतार हतार भरतपुर निस्किएका थिए। त्यतिखेर रातिको 8 बजिसकेको थियो। जयश्वर र प्रवेशले राति 2 बजेसम्म भरतपुरका विभिन्न ठाउँमा बिनालाई खोजे नभेटेपछि प्रवेशलाई पनि लिएर गैडाकोट स्थित घर पुगेका थिए। घटनाको विषयलाई प्रहरीलाई मौखिक जानकारी समेत गराएका थिए। जयश्वरले 15, 16 र 17 गते पनि छोरीलाई खोजिरहे तर नभेटाएको बताएका छन्। गत 18 गते उनले प्रवेश कँडेलले घरबाटै लिएर गएकी आफ्नी छोरी भरतपुरबाट हराएको भन्दै खोजिदिन समेत प्रहरी कार्यालय चितवनमा जाहेरी समेत दिएका थिए। प्रवेशले आफू चढेर आएको स्कुटर आठबिस कोठीबाट साथीलाई फोन गरेर जिम्मा लगाएको समेत बताएका छन्। फोन गरेर बोलाएपछि दुईजना साथी आएर स्कुटर लगेको उनले बताएका हुन्। प्रहरीले ती प्रवेशसँगै दुई युवा, ती युवती र प्रवेशको परिवारका सदस्यहरूलाई पनि सोधपुछ गरी अनुसन्धान चलाइरहेको बताइएको छ। डीएसपी थापाले आठबिसकोठी क्षेत्रमा सीसीटीभी क्यामेरा नभएका कारण बयानमा भनिएका कुराहरूको परीक्षण गर्न असजिलो रहेको बताइएको छ। एटिएम पसेको कुरा त हामीले सीसीटीभीको फुटेजमा देख्यौँ, तर बाहिरका क्यामेराले काम नगर्ने भएकाले बिना स्कुटर र अन्य दुई युवकको गतिविधि देख्न नपाइएको डीएसपीले बताएका छन्। यद्यपि प्राप्त प्रमाणका आधारमा अनुसन्धान अघि बढिरहेको उनले बताएका हुन्। हामीसँग बिनाको मोबाइल छ, उनको खोजी कार्यका लागि काम भइरहेको समेत उनले बताएका छन्। उनले प्रवेश र बिनाका बीचमा प्रेम सम्बन्ध रहेको बिनाको परिवारले पनि स्वीकार गरेको बिनाका बुवाले बताएका छन्। जयश्वर बिना र प्रवेशको प्रेम 5 वर्ष पुरानो रहेको समेत बताएका छन्। उनका अनुसार प्रेम सम्बन्ध सुरु भएको केही दिनमै उनीहरू घरबाट भागेको समेत बताइएको छ। तर प्रेमी प्रवेशको परिवारले यो कुरा थाहा पाए पनि यो सम्बन्धलाई भने अस्वीकार गर्दै आएका थिए। दर्शकवृन्द, यो हामीलाई अहिलेसम्म जानकारी आएको घटनाक्रम तपाईँ माझ प्रस्तुत गरेका छौँ। सबैले यो भिडियो सामग्री सेयर गर्नुहोला र प्रहरी प्रशासनले पनि यस घटनालाई फराकिलो तरिकाले अनुसन्धान गरियोस् भन्दै आजको भिडियो सामग्रीबाट बिदा हुन्छौँ।